आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा, कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा हजुरहरूलाई म यस दशैं, बडा दशैंको विषयमा केही भन्नको निम्ति तपाईहरूको अगाडि आइरहेको छु। सबैभन्दा पहिला त हजुरहरूलाई यस वर्ष 2081 विक्रम सम्वत 2081 तदनुसार 2024 सालको बडा दशैंको सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, हजुरहरूको प्रश्न, हजुरहरूले सोधिरहनु भएको जिज्ञासालाई नै म खुलस्त पार्ने उद्देश्यले तपाईहरूलाई म यस वर्ष दशैं अथवा बडा दशैंको यो नवरात्र हाम्रो जमरे औँसीदेखि अथवा घटस्थापनादेखि टीकासम्मको अथवा नवमीसम्मको जुन घटनामा तिथिमा घटबड भएको कारणले गर्दा हजुरहरूले बारम्बार मलाई प्रश्न पुछिरहनु भएको छ अनि तपाईहरूले प्रश्न सोध्नुहुँदैछ। तपाईहरूले फोनद्वारा होस् या त तपाईहरूले मलाई मेसेजद्वारा तपाईहरूले सोधिरहनु भएको कारणले गर्दा म सिधै तपाईहरूलाई म यो दशैं, यो यसपालिको नवरात्रमा तिथिको घटबडले गर्दा कतिवटा अशान्ति अथवा तपाईहरूलाई असुविस्ता, अशान्ति त नभनौँ, असुविस्ता भएको महसुस भएको कारणले गर्दा म यो खुलस्त पार्न चाहन्छु। दर्शकवृन्द, हजुरहरू पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने तपाईहरूले हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला अनि यदि तपाईहरूले आफूले हेरेर यो जानकारीमूलक भिडियो सबै तपाईको आफन्तहरूलाई पनि सेयर गर्ने म तपाईहरूलाई विनम्र अनुरोध गर्दछु। दर्शकवृन्द, म प्रसङ्गपट्टि लाग्दछु। विशेष गरी यस वर्ष विक्रम सम्वत 2081 साल तदनुसार हाम्रो ईस्वीय सम्वत 2024मा तिथिको अब यो जमरे औँसी सुरु हुँदैछ। जमरे औँसी तपाईको 16 तारिक 16 गते असोज 2081 साल तदनुसार 2 तारिक अक्टोबर 2024 बुधबारको दिन जमरे औँसी परेको छ। उक्त दिनलाई हामी श्राद्ध समाप्ति हुन्छ। श्राद्ध समाप्तिको औँसी अथवा महालय श्राद्ध पनि यसै दिनमा हामीले गर्दछौँ। अनि यो 2 तारिक अक्टोबरको दिन अथवा तपाईको 16 गते अश्विनको दिन हामीले पितृलाई विसर्जन गर्नेछौँ। जस जसका पनि पितृहरूको लागि तिथि याद छैन, तपाईहरूको छोडिएका तिथिहरू सबै उक्त दिनमा तपाईहरूले पितृ विसर्जन गर्न पर्ने छ। र उक्त दिनलाई हामी माने जमरे औँसी भन्छौँ। किन जमरे औँसी भन्छौँ भन्दा त्यस दिन त तपाईले जमरा राख्न सक्नु हुँदैन र पनि हाम्रो पहिल्यैदेखि परम्परागत जमरे औँसी भनिन्छ। यस 16 गते आश्विन 2081 तदनुसार 2 तारिक अक्टोबर 2024 बुधबारको दिन हजुरहरूले जमरा तयार गर्नुपर्नेछ। भोलिदेखि हाम्रो भोलिपल्टदेखि तपाईको नवरात्र सुरु हुनेछ र हामी जमरा राख्छौँ, देवीको आह्वान गर्छौँ, देवीलाई पूजा गर्छौँ र यस कारणले गर्दा हामी त्यस दिन जमरा केलाउने, जमरा सफा गर्ने अनि माटो तयारी गर्ने हामी सबै 2 तारिक अक्टोबरको दिन बुधबारको दिन हामीले गर्नेछौँ र उक्त दिनलाई नै हामी जमरे औँसी। कतिजनाले उक्त दिन बेलुका जमरा धोएर केलाएर माने केलाएर धोएर सुकाउने पनि गर्नुहुन्छ अथवा कतिजनाले जमरालाई भिजाएर राख्नुहुन्छ अनि बिहान तपाईहरूले माने जमरा राख्नुहुन्छ। यस कारणले गर्दा उक्त दिनलाई जमरे औँसी पनि भनिन्छ। र उक्त जमरामा के के चाहिन्छ त्यो तपाईहरूलाई प्राय थाहा छ। सप्तधान्य, कसैले सप्तधान्य राख्नुहुन्छ भने कतिजनाले पञ्चधान्य अथवा पाँचवटा अन्नहरूलाई हामीले राखेर हामीले जमरा अथवा देवीलाई आह्वान गर्छौँ। दर्शकवृन्द, हाम्रो जुन चाहिँ 16 गते असोज अथवा तपाईको 2 तारिक अक्टोबर पछाडि अब हामी घटस्थापनापट्टि लाग्दछौँ। दर्शकवृन्द, यस वर्ष 2081 साल तदनुसार 2024 सालको घटस्थापना 17 गते असोज 2081 तदनुसार 3 तारिक अक्टोबर 2024 बिहिबारको दिन हामीले घटस्थापना गर्नेछौँ। र घटस्थापनामा तपाईहरूले के गर्नुपर्छ भन्दा घटस्थापनामा देवीको तपाईहरूले आह्वान गर्ने हो। तपाईले घट भनेको कलश हो। कलशको कतिले माटोको कलश अथवा कतिले हामी तामाको कलश माने स्थापना गर्छौँ, गाग्री स्थापना गर्छौँ, त्यसमा दीप कलश गणेश दियो स्थापना गर्छौँ, गणेश स्थापना गर्छौँ। अनि तपाईले कलश स्थापना गरेपछि बीचमा तपाईले एउटा कलशमा माने तपाईले कलशको माथि नरिवल राख्ने, कलशको माथि तपाईले कलशमा गङ्गाजल हाल्ने, गङ्गाजल पूर्ण भइसकेपछि त्यसको माथि तपाईले आँप पत्ता, विशेष गरी आँप पत्ता चाहिँ हुनैपर्छ। आँप बर पिपलको माथि तपाईले थाली राखेर त्यसमा तपाईले सुपारी या त नरिवल पनि राख्ने गरेका छौँ। कतिले सिधै हामीले नरिवल रातो लुगाले बाँधेर नरिवल राखेर हामीले घट स्थापना गर्छौँ, किनभने देवीलाई हामीले कलशद्वारा आह्वान गर्यौँ, त्यहाँ देवीको स्थापना हुन्छ। कतिजनाले त्यही कलशको माथि थाल राखेर त्यसको माथि नै देवीको पूजा पनि गर्न थाल्नुहुन्छ, जसलाई हामी घट स्थापना भन्दछौँ। र यस वर्ष हामीले घट स्थापनाको लागि समय एकदमै राम्रो समय परेको छ। बिहानको तपाईको 6 बजेर 15 मिनटदेखि 8 बजेर 15 मिनटसम्म अस्पिसियस टाइम छ। हुन त त्यस दिन दिनभरि गुरुबार हो, बिहिबारको दिन तपाईले दिनभरि घटस्थापनाको कामहरू गर्न सक्नुहुन्छ, जमरा राख्न सक्नुहुनेछ। तरै पनि यसमा अस्पिसियस टाइम, एकदमै राम्रो टाइम, हाम्रो एकदमै शुभ समय तपाईको परेको 6 बजेर 15 मिनटदेखि 8 बजेर 15 मिनटसम्म। दर्शकवृन्द, हजुरहरूले घटस्थापना विषयमा बुझ्नुभयो। यसमा तपाईले प्रथम दिन देवी मालाई हामीले आह्वान गर्छौँ, शैलपुत्री देवीको हामी पूजा गर्नेछौँ उक्त दिनमा 3 तारिक अक्टोबर 2024 बिहिबारको दिन। र त्यतिन्जेलसम्म हाम्रो तिथिको गडबड नभएको कारणले गर्दा हामी सिधै अगाडि बढ्छौँ। अघिल्लो दिन 18 गते असोज 2081 साल, तदनुसार 4 तारिक अक्टोबर 2024 को दिन शुक्रबारको दिन हामीले द्वितीयको पूजा गर्छौँ। द्वितीयमा कुनै गडबड छैन तिथिको। तपाईहरूले सिधै द्वितीयमा तपाईले ब्रह्मचारिणी देवी, पहिलो दिन शैलपुत्री देवीको पूजा गर्छौँ, द्वितीय दिनमा हामीले ब्रह्मचारिणी देवीको आह्वान गर्छौँ, पूजा गर्छौँ, पाठ गर्छौँ। दर्शकवृन्द, यसै गरी अब म फेरि तपाईको थर्ड अथवा तेस्रो देवी त्यहाँ तृतीय दिन 19 गते असोज 2081, तदनुसार 5 तारिक अक्टोबर 2024 शनिबारको दिन हामीले तृतीय देवी, त्यस दिन तृतीय तिथि 57 घडी 18 पला पुरा भएको, दिनभरि नै भएको कारणले गर्दा हामीलाई कुनै असुविधा छैन। तृतीय दिनमा चन्द्रघण्टा देवीको हामीले पूजा गर्नेछौँ। उक्त दिन पर्यो 19 गते असोज अथवा 5 तारिक अक्टोबर। दर्शकवृन्द, तपाईहरूले सायद यससम्म कुनै कन्फ्युजन छैन। कन्फ्युजन भयो भने तपाईहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। म तपाईहरूको त्यो कमेन्टलाई एकदमै एक एकजनाको कमेन्टलाई म तपाईहरूको उत्तर दिन म चाहन्छु। तपाईहरूले भन्नु खोजेको कुरा, तपाईहरूले सोध्नुभएको प्रश्नहरूको म उत्तर दिनेछु। अघिल्लो दिन अब चौथी तिथि परेको छ तपाईको 20 गते असोज 2081 साल अथवा तपाईको 6 तारिक अक्टोबर 2024 आइतबारको दिन चौथी तिथि परेको छ। उक्त चौथी तिथि पनि तपाईको पूर्ण त्यस दिन 60 घडी नै छ। यस कारणले गर्दा 20 गतेको दिन अथवा 6 तारिकको दिन हजुरले चौथीको पूजा अथवा कुष्माण्ड देवीको पूजा गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, यसै गरी अघिल्लो दिन 21 गते असोज 2081 तदनुसार 7 तारिक अक्टोबर 2024 सोमबारको दिन फेरि पनि त्यसमा चौथी अलिकति बढेको छ, खालि 40 पला मात्रै बढेको छ। तरै पनि उदय व्यापिनी समयमा तपाईको चौथी परे तापनि खालि 40 पला मात्रै भएको कारणले गर्दा त्यस दिन चौथी छिटै सकिन्छ। यस कारणले गर्दा हजुरहरूले पञ्चमीको पूजा, त्यस दिन तपाईले पञ्चमीको पूजा स्कन्द माताको पूजा गर्नुहुनेछ। चौथीमा तपाईले कुष्माण्ड देवीको पूजा गर्नुभयो अनि भोलिपल्ट अथवा तपाईले 21 गते असोज 2081, 7 तारिक अक्टोबर 2024 सोमबारको दिन चौथी थोरै मात्रै भएको कारणले गर्दा तपाईले उक्त दिनमा पञ्चमी स्कन्द माताको नै पूजा गर्नुपर्नेछ। तपाईहरू यहाँ आएर कन्फ्युजन हुनुहुँदैछ कि हाम्रो क्यालेन्डरहरूतिर 2 दिन चौथी भएको कारणले गर्दा ला यो दिन हो कि त्यो दिन हो। तपाईको अघिल्लो दिनलाई पूर्ण रूपेण तपाईहरूले चौथी मान्नुपर्छ। भोलिपल्ट 0 घडी मात्र, 0 घडी 40 पला मात्रै चौथी भएको कारणले गर्दा तपाईले बकाइदा पञ्चमीको पूजा, तपाईले स्कन्द माताको पूजा गर्न पर्नेछ। यो तपाईहरूले 21 गते असोज 2081 तदनुसार 7 तारिक अक्टोबर 24 सोमबारको दिनको म कुरा गरिरहेको छु र चौथीसम्म तपाईहरुको अथवा पञ्चमीसम्मको तपाईहरुलाई कुनै असुविधा भएन। अब यहाँ अलिकति तिथि बढ्नु थाल्यो, यस दिनदेखि अलिकति तिथि बढेको कारणले गर्दा तपाईहरु कन्फ्युजन हुन सक्नुहुन्छ। कन्फ्युजन हुनु पर्दैन। तपाईले त्यस दिन पञ्चमीको पूजा गरेपछि अघिल्लो दिन 22 गते असोज 2081 तदनुसार 8 तारिक अक्टोबर 2024 मंगलबारको दिन पञ्चमी तिथि 2 घडी 54 पला बिहान मोटामोटी 6 6:30 7 बजीसम्म मात्र रहने कारणले गर्दा उक्त दिनमा हजुरहरूले षष्ठीको पूजा गर्नुपर्नेछ। र क्यालेन्डरमा पञ्चमी लेख्यो भनेर तपाईले पञ्चमीमा खालि तपाईले पञ्चमीकै पूजा गर्ने भएन, तपाईले षष्ठीमा तपाईले कात्यायनी देवीको पूजा गर्नुपर्नेछ। उक्त दिन पर्यो 22 गते असोज 2081 तदनुसार 8 तारिक अक्टोबर 2024 मंगलबारको दिनको कुरा गर्दैछु। उक्त दिन हजुरहरूले षष्ठी कात्यायनी देवीको पूजा गर्नुपर्ने छ। अब तपाईको फेरि यहाँदेखि तल्लोपट्टि सर्नुहोस्, अब त्यहाँदेखि एक दिन अगाडि जानुहोस्। अगाडि 23 गते असोज 2081 तदनुसार 9 तारिक अक्टोबर 2024 बुधबारको दिन षष्ठी 3 घडी 51 पला मात्रै भएको कारणले गर्दा उक्त दिनमा तपाईहरूले सप्तमीकै पूजा गर्नुपर्नेछ। अब यहाँ सप्तमीको पूजा भन्दाखेरि तपाईले अब यहाँ तपाईको के लेखेको गरेको छ भने षष्ठी मात्रै लेखेको छ, सप्तमी लेखेको छैन कसै कसैको क्यालेन्डरमा, यसमा कन्फ्युजन हुनु पर्दैन। तपाईले 23 गतेको दिन अथवा 9 तारिकको दिन तपाईहरूले सप्तमीको पूजा गर्नुपर्नेछ, कालरात्रि देवीको पूजा गर्नुपर्नेछ। तपाईले अब उक्त दिनमा नै हामीले सप्तमी सुरु भइसक्यो, अब तपाईले मूर्ति स्थापना जसले पनि तपाईहरूले मूर्ति स्थापना गर्नुहुनेछ, याद गर्नुहोस् मूर्ति यहाँ आएर तपाईहरूलाई, किनभने 2 दिन मात्रै दशैं भन्ने कुरा हुँदैछ, यसमा तपाईले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि 23 गतेको दिन अथवा 9 तारिकको दिन तपाईले कालरात्रि देवीको पूजा, सप्तमी मूर्ति स्थापना गर्ने देवीको पूजा तपाईहरूले अलरेडी सुरु गर्नुपर्छ। जसले यहाँ अब तपाईलाई कन्फ्युजन कहाँनिर भइरहेको छ भने जसले चाहिँ तपाईको सार्वजनिक पूजा गर्छौँ, 3 दिन मात्रै पूजा गर्ने जुन चाहिँ हुन्छ, हामीले सप्तमी अष्टमी नवमी पूजा गर्ने जो हुनुहुन्छ तपाईहरूको लागि भनेको, पहिलादेखि पूजा गर्नेको लागि त एकदमै सहजै भइहाल्यो, मेलै तपाईहरूले पूजा गर्न सक्नुहुन्छ। तर मूर्ति स्थापना गर्नेले भोलिपल्ट सप्तमी लेखेको छ अथवा भोलिपल्ट तपाईको फुलपाती लेखेको छ भनेर भोलिपल्टै म मूर्ति स्थापना गर्छु नभन्नुहोस्। तपाईले मूर्ति स्थापना तपाईले 23 तारिक अथवा 9 गतेको दिनमा नै तपाईले मूर्ति स्थापना गर्नुपर्नेछ, देवीको पूजा गर्नुपर्नेछ अनि कालरात्रि देवीको तपाईले बकाइदा पूजा गर्न सक्नुहुनेछ। एउटा कुरा याद गर्नुहोस्, अब फुलपातीको शोभायात्रा उक्त दिनमा गर्न सक्नु हुँदैन, किनभने भोलिपल्ट उदयव्यापिनी सप्तमी परेको कारणले गर्दा त्यस दिन तपाईहरूले फुलपातीको शोभायात्रा गर्न सक्नु हुँदैन। अनि तपाईहरूले कुलको जुन चाहिँ सप्तमीको कुलको पूजा गर्नुहुन्थ्यो त्यो पनि तपाईले 9 तारिकको दिन गर्न सक्नु हुँदैन। तपाईले त्यसमा बिहानको उदयव्यापिनी षष्ठी भएको कारणले गर्दा खालि तपाईले मूर्ति स्थापना गर्नुहुन्छ, देवीको पूजा सुरु गर्नुहुन्छ, पण्डितद्वारा होस् या त घरमा होस् या त कहीँ पनि तपाईले पूजा सप्तमीको गर्नुपर्छ। खालि फुलपाती अनि फुलपातीको शोभायात्रा अनि कुलको पूजा चाहिँ तपाईले उक्त दिन गर्न मिलेन। अब दर्शकवृन्द, तपाईले 24 गते आश्विन 2081 10 तारिक अक्टोबर 2024 बिहिबारको दिन सप्तमी तपाईको 3 घडी 32 पला मात्रै छ, बिहान 7 साढे 7 सम्म मात्रै छ। यस कारणले गर्दा हजुरहरूले उक्त दिनमा हामीले अष्टमीको देवीको पूजा गर्नुपर्छ। सप्तमी त बिहानै सकिहाल्छ, तर त्यस दिनमा चाहिँ तपाईको उदयव्यापिनी सप्तमी भएको कारणले गर्दा तपाईहरूले फुलपाती शोभायात्रा गर्न सक्नुहुनेछ अनि कुलको पूजा पनि तपाईले उक्त दिनमा गर्न सक्नुहुनेछ, किनभने बिहान 7 बजे नै सप्तमी भेटेको छ, त्यसले तपाईहरूलाई पुरै कभर गर्ने हुनाले तपाईले उक्त दिनमा देवीको पाठ महागौरीको पूजा हुन्छ, किनभने अघिल्लो दिन तपाईले कालरात्रि देवीको सप्तमीको पूजा गरिसक्नु भएको छ र त्यस दिन तपाईले महागौरी देवीको पूजा गर्नुपर्नेछ। त्यस दिन तपाईले कुलको पूजा गर्न सक्नुहुन्छ। तपाईको घरको विशेष गरी सप्तमी अष्टमीमा गर्ने पूजा तपाईले 24 गतेको दिन अथवा 10 तारिकको दिन घरको कुलको पूजा गर्नुपर्नेछ अनि फुलपाती शोभायात्रा पनि उक्त दिनमा नै गर्नुपर्नेछ अनि महागौरी देवीको पूजा पनि उक्त दिनमा नै गर्न पर्नेछ। बुझ्नुभयो तपाईले? 24 गते असोज 2081 तदनुसार 10 तारिक अक्टोबरमा तपाईले कुलको पूजा, फुलपाती अनि महागौरी देवीको पूजा तपाईले गर्न पर्नेछ।
दर्शकवृन्द, अब यहाँ केही कन्फ्युजन तपाईहरुलाई लाग्दैछ मलाई, तर कन्फ्युजन यसमा केही पनि छैन। तपाईले क्लियरली मजाले बुझ्नुहोस्, मजाले सुन्नुहोस्। अब तपाईको अष्टमी र नवमी एकै दिन लेखेको छ, यसको लागि तपाईहरु कन्फ्युजन हुनु पर्दैन, किनभने अष्टमीको महागौरीको पूजा, गुलको पूजा त तपाईले 10 तारिकको दिन गरिसक्नुभयो। अब 11 तारिकको दिन तपाईले अष्टमी खालि 1 घडी 59 पल अथवा मोटामोटी 2 घडी मात्रै छ। यस कारणले गर्दा तपाईले उक्त दिनमा नवमीकै पूजा गर्नुपर्छ। नवमीको पूजा गर्नुहोस्, तपाईले उक्त दिन सिद्धिदात्री देवीको पूजा गर्नुहोस्। उक्त दिन तपाईले कुल पूजा, जसले अष्टमीको कुल पूजा र नवमीको कुल पूजा जसले गर्नुहुन्छ त्यो चाहिँ तपाईले 25 गतेको दिन अथवा 11 तारिकको दिन तपाईले अष्टमी अनि नवमी दुवै कुलको पूजा तपाईहरुले गर्न सक्नुहुनेछ। जसले सप्तमीको कुलको पूजा गर्नुहुन्थ्यो त्यो तपाईले 10 तारिकको दिन गर्नु पर्यो, अनि जसले अष्टमी अनि नवमीको कुलको पूजा गर्नुहुन्थ्यो तपाईहरुले 25 गते असोज अथवा 11 तारिक अक्टोबरको दिन गर्नुपर्नेछ। र उक्त दिनमा नै सप्तमी अष्टमी मिक्स भएको कारणले गर्दा र उदयव्यापिनी अष्टमी भएको कारणले गर्दा उक्त दिनमा नै राति मध्यरातमा कालारात्रिको पूजा गरिन्छ, देवी कालीको पूजा गरिन्छ। राति कालीमाको कालारात्रि पूजा गर्ने दिन पनि 25 गते असोज अथवा 11 तारिक अक्टोबरको दिन परेको छ। उक्त दिनमा तपाईले सप्तमी अष्टमी र नवमीको कुलको पूजा त्यस दिन गर्ने। उक्त दिनमा नै तपाईले व्रत सबै पूर्ण हुन्छ, किन 9 दिन पुगिसके यसमा आउँदा मोटामोटी। त्यसले गर्दा तपाईले हवन गर्नु पर्यो, कुमारीको पूजा गर्नु पर्यो, कन्या पूजा गर्नु पर्यो। यो सबै तपाईले 25 गते अथवा 11 अक्टोबरको दिन तपाईले गर्न पर्ने छ। दर्शकवृन्द, तपाईहरुलाई एकदमै मैले एकदमै कन्फ्युजन क्लियर गर्नुको निम्ति यो प्रकारले तपाईहरुलाई मैले क्लियर गरेँ। अब यसदेखि यहाँदेखि अगाडि हामीले दशैंको टीका भोलिपल्ट अब 25 गते भनेपछि 26 गतेको दिन दशैंको टीका हो, अनि 12 तारिकको दिन दशैंको टीका छ। अन्त उक्त दशैंको टीका देवीको विसर्जन बिहान जुन चाहिँ गर्नुपर्ने त्यसको लागि म फेरि तपाईहरुलाई अर्को भिडियो लिएर म आउँदैछु, किनभने यो भिडियो एकदमै लामो हुन गयो। र तपाईहरुलाई यो तपाईले 16 तारिक 16 गतेदेखि अथवा तपाईको 17 तारिक घटस्थापनादेखि 17 गते घटस्थापनादेखि 25 गतेसम्मको मैले सबै कुरा अथवा 3 तारिकदेखि 11 तारिकसम्मको सम्पूर्ण वृत्तान्त तपाईहरुलाई खुलस्त प्रकारले बनाएँ, तपाईहरुलाई बताएँ है। घटस्थापना कहिले गर्ने, कुलको पूजा कहिले गर्ने, अनि मूर्ति स्थापना तपाईले कहिले गर्ने, यस चिजलाई तपाईले ध्यान दिनु पर्यो। मूर्ति स्थापना साथसाथमा तपाईले कुलको पूजा फुलपाती कहिले गर्ने तपाईहरुलाई मैले मेरो तर्फबाट जति सक्दो बुझाउने प्रयास गरेँ। र हजुरहरूले यसमा केही पनि बुझ्नु भएन भने तपाईहरुले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुनेछ। र तपाई आफूले हेरेर यो कन्फ्युजन, अलिकति कन्फ्युजन छ यसपालि, तपाईले आफूले हेरेर यो कन्फ्युजन क्लियर गर्नुको निम्ति अरूहरूलाई पनि, तपाईको आफन्तहरूलाई पनि सेयर गर्नुहुन्छ होला भन्ने आशा राख्दै म हजुरहरूबाट यो जानकारीमूलक कार्यक्रमलाई म यहाँ स्थगित गर्दै इमिडिएट म यस पछाडि तपाईको दशैं टीकाको साइत कति बेला लाउने, माने हाम्रो भारतमा कति बेला लाउने, नेपालमा कति बेला लाउने, त्यो टाइमहरू म तपाईहरुलाई लिएर आउँदै नै छु र तपाईले भिडियोको प्रतीक्षा गर्नुहोस् भन्दै म तपाईहरुबाट ओझल हुन चाहन्छु। नमस्कार।